नमस्ते सबैलाई, म रामजी गेवाली। आज कान्तिपुरबाट हामीलाई हेरिरहनु भएको छ। आज मेरो यो कार्यक्रममा एकजना विशेष अतिथि हुनुहुन्छ, उहाँको नाम शिव परियार हो। दाइ तपाईँलाई स्वागत छ।
धन्यवाद, thank you.
अनि धेरै लामो समयपछि भेट्न पाइयो, एकदम खुसी लाग्यो मेरो मनमा चाहिँ।
हामी दुईजना दाजुभाइको भेट चाहिँ आफ्टर लङ टाइम नै भइरहेको छ, एकदम धेरै।
त के गर्दै हुनुहुन्छ आज?
लाइक प्रायःलाई सोधियो भने के छ त नयाँ भन्दाखेरि हिजो त्यो चलचित्र थियो, अब अर्को वर्ष यो साइन गरेँ भनेर। हाम्रो पनि के हुँदो रहेछ भने खालि गीत मात्रै नयाँ, गीत हिजो पनि त्यही गीत नै थियो, आज पनि त्यही गीत नै छ, भोलि पनि त्यही गीत नै। अब इभेन्ट पनि एट the same time सँगसँगै चलिरहेछ। अनि हिजो केमा बिजी थिएँ त भन्दा रेकर्डिङ, म्युजिकल इभेन्ट। अनि आज केमा बिजी छ भन्दा इभेन्ट, रेकर्डिङ। भोलि केमा बिजी हुन्छ त भन्दा अब अगाडि आफूलाई त्यसरी बढाउन सक्यो भने।
ठिकै हो। यो त मैले यो हाम्रो राष्ट्रिय क्वेसन हो नि त दाइ, यो के छ खबर भन्ने होइन, राष्ट्रिय क्वेसन चाहिँ तपाईँलाई मैले फस्क्यो।
खबर अब 60% ठिकै छ, 40% मिलाउनु बाँकी छ।
अनि जस्तो गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय होइन, धेरै वर्षदेखि, त्यति बेला तपाईँ त्यो गल्लीमा पाउरोटी खाँदै त्यही चिसोमा सुत्दै होइन, अनि घरबाट ल्याएको पैसाले चाहिँ यहाँ पुर्याउने बेलामा त्यति बेला सोच्नु भएको थियो आज यो लेभलमा आउँछु भन्ने?
घाँस बाँस कपासको सङ्घर्ष भनौँ न। अब इन्स्टिट्युटमा गएर पढेको कुराहरूको खोज अनुसन्धान गर्नलाई त्यो विषयसँग सम्बद्ध क्लासिकल म्युजिकको बुकहरू पर्याप्त नभएको अवस्था, लाइब्रेरी जानुपर्ने, नेपाल भारत सांस्कृतिक प्रतिष्ठान त्यस्तै एकाडेमीमा होइन। अनि गुरुले पढाएको कुरा, गुरुले दिनुभएको सैद्धान्तिक कुरा, अब त्यो विषयमा विद्वानहरूले पहिलादेखि नै व्यक्त गरेको मतहरू कतिको बाजिन्छ, कतिको म्याच हुन्छ, भएन भने त्यस्तो अवस्थामा कसरी त्यो चिजलाई चाहिँ आफ्नो बनाएर लाने त, त्यत्तिकै गुमराहमा बसेर पढ्ने कुरा त भएन नि त। त्यो विषयमा चाहिँ अब स्ट्रगल भयो। तर अब घाँस बाँस कपासकै लागि हुन्छ नि, लाइक म यति रात यस्तो नसुतेँ, यति रात यता गएँ, यति रात यति बसेँ, त्यस्तो चाहिँ भएन। मलाई त अहिले पनि सम्झना छ, एकदमै धेरै प्र्याक्टिस गर्नुपर्ने क्लासिकल म्युजिकको लङ टाइम। अनि बुकहरू त्यही गाह्रो रह्यो क्या, सबभन्दा ठुलो सङ्घर्ष त्यही भयो।
के के सम्झिनुहुन्छ दाइ यस्तो हुन्छ नि यो क्षेत्र यो ठाउँमा आउँदै गर्दा विगतलाई त्यसो फर्केर
अब घरबाट मलाई कसरी पठाएको हो भने घरमा बस्दा पनि तैँले एक छाक खाने नै हो, काठमाडौँ बस्दा पनि तैँले एक छाक खानलाई तँलाई कुनै समस्या हुँदैन। अब हामी मध्यमवर्गीय परिवार, प्रत्येक महिना एकदमै अब हाम्रो छाप्ने मेसिन छैन, पैसा झ्याप झ्याप छापेर हामी पठाउन सक्दैनौँ।
घरबाट?
अब खेतीपाती देखेकै छस्, तयार भएको खेतीपाती पनि फ्याट्ट बनियाले उठाएर लाने अवस्था छैन, बेचेपछि पनि पैसाको लागि महिनौ कुर्नुपर्छ, त्यो खालको अवस्था छ। त्यो भएको भएर अब तैँले यो क्षेत्रमा आफूलाई इच्छा गरिहालिस्, तँलाई हामी नाइ भन्न पनि सक्दैनौँ तेरो इच्छामा, किन विगतमा तैँले राम्रो प्रोग्रेस देखाएको छस्, स्कुल लेभलमा, जिल्ला लेभलमा आफ्नो राम्रो राम्रो नाम प्रख्यात गरेको छस्। यसो ट्राई गर्न त, हामीले पनि सक्ने होस्टेमा हैसै गर्छौँ, नसकेको बेला देखा जाएगा भन्ने हिसाबले चाहिँ मलाई त्यो खालको ढाडस र सपोर्ट भएपछि परिवार बुवा आमाबाट स्पेसली त्यो भएपछि म काठमाडौँ आएको हो।
परिवारबाट
अब बुवा आमाले त भन्नुभयो नि, गर्ने त सबै आफै हो नि त। बुवा आमाले त्यो स्वरको तार यन्त्र ल्याएर त यहाँ हालिदिन्थ्यो होइन, वर्षौँ तपस्या गर्नु पर्यो, म्युजिक प्र्याक्टिस गर्नु पर्यो, हरेक दिन क्लास जानु पर्यो। जति प्र्याक्टिस गर्दा नि स्वर राम्रो हुँदैन, 1 वर्ष गरिसक्यो, 2 वर्ष गरिसक्यो, 3 वर्ष गरिसक्यो, 4 वर्ष गरिसक्यो, यसो गर्दा गर्दै अहिले 19 वर्ष भइसक्यो, अझ नै आफ्नो स्वर राम्रो लाग्दैन।
है
अब यो क्रम अझै जारी छ, एक दिन कुनै दिन मलाई आफूलाई आफ्नो स्वर त राम्रो लाग्ला
उचाइमा एउटा लेभलमा आएँ भन्ने अझै तपाईँलाई फिल हुँदैन?
लाग्दैन। नेपालमा लेभल भन्ने चिजै छैन जस्तो लाग्छ यो।
दाइ घरमा चाहिँ साँच्चै को को हुनुहुन्छ अहिले? आज अलिकति तपाईँको हुन्छ नि जस्तो विगतका इन्टरभ्यूभन्दा अलिक थोरै फरक होइन?
अब घरमा बुवा आमा, कान्छी बहिनी, श्रीमती, छोरी, म, हामी 6 जना छ।
है। एक तपाईँ अलिक काठमाडौँमै बसोबास गर्नुभएको छ होइन, कुन ठाउँ बस्नुहुन्छ है?
मैले एउटा सानो झुप्रो बनाएको छु पेप्सीकोला काँडाघारीमा,
कति 2 तले कि 3 तले झुप्रो होइन, कति तले?
2.5 तले झुप्रो छ।
2.5 तले झुप्रो। जमानामा तपाईँको लाइफ स्टाइल फरक थियो होइन, अहिले धेरै चेन्ज भएको छ।
हजुर हजुर।
भनेपछि पैसा पनि राम्रै तपाईँले छापेको देखिन्छ नि यसो हेर्दा।
मैले एउटा कन्सर्टमा गीत गाउँदाखेरि 200 रुपियाँदेखि गीत गाउन सुरु गरेँ हो। अघि एकजना अर्गनाइजरले शिवजी कति धेरै पैसा पाउनुभएको भन्दै थियो।
200 रुपियाँ कुन ठाउँ दाइ?
सर मैले 200देखि गीत गाउन सुरु गरेको हो, त्यो 200 पनि अर्गनाइजरको मुखमा हेरिरहँदाखेरि नदिने हो कि वा गाली पो गर्ने हो कि भनेर छेउमा बसेर पैसा दिन्छ कि भनेर चुप लगाएर बस्ने अवस्था त्यहाँदेखि मैले सुरु गरेँ।
कहिले दाइ यो कुरा कहिलेको?
यो कुरा चाहिँ लगभग 2062 साल 63 साल
कमाइ चाहिँ राम्रो भएको छ नि दाइ, त्यो त अहिले यसो दर्शक फ्यानलाई पनि खुसी।
होइन। सङ्गीतबाट सबै सपना पुरा गरिरहेको छु।
मान्छेले के भन्छ भने सङ्गीत बाँच्न सकिने यता भन्ने खालको त्यो जुन छ नि पहिलेदेखि एउटा त्यो इन्टरभ्यू दिँदा साँच्चीकै त्यस्तो त छैन नि त है अहिले त।
होइन भाइ, यस्तो छ कि परिपूरक हुन्छ क्या सम्बन्ध भनेको जहिले पनि। यो पृथ्वीमा जे कुराको पनि सम्बन्ध हुन्छ। जस्तो तपाईँले यो लुगालाई घर लगेर एक दिन फोहोरमा फालिदिनुहोस्, कोठाकै कुनै कुनामा फोहोरमा धुलोमा, अनि एक दिन सफामा फालिदिनुहोस् होइन। फोहोरमा फालेको भोलिपल्ट उठाएर त्यही कपडा लाएर अफिस आउनुहोस्, अनि सफा ठाउँमा राम्रोसँग राखेको बेलामा फेरि उठाएर अफिस लाएर आउनुहोस्, अनि तपाईँलाई त्यो लुगाको रेस्पोन्स तपाईँले पाउनुहुन्छ। फोहोरमा फालेको दिनको रेस्पोन्स भोलि रेस्पोन्स पाउनुहुन्छ। सफामा राखेर मैले भन्न खोजेको कुरा के हो भने तपाईँले लुगाको इज्जत गर्नुभयो भने लुगाले पनि तपाईँलाई इज्जत राख्छ।
भोलि चाहिँ इज्जत गर्छ
त्यस्तै सङ्गीतलाई पनि तपाईँले इज्जत दिनु पर्यो। इज्जत भनेको भाषण गरेर मुखले बोलेर होइन, सङ्गीतलाई इज्जत दिने पनि तौर तरिका छ। राम्रोसँग आफ्नो साङ्गीतिक क्षमता डेभलप गर्नुहोस्, जनताको चाहना भावना अनुरूपको म्युजिक बनाउनुहोस्, शब्द छान्नुहोस्, गायन गर्नुहोस्, भिडियो बनाउनुहोस्, प्रमोसन गर्नुहोस्। त्यो किसिमले तपाईँले सङ्गीतको इज्जत गर्नुभयो भने सङ्गीतले पनि डेफिनेटली तपाईँको इज्जत राख्छ। तर तपाईँ एउटा माखो नमार्ने, खुर्र कुदेर आएर बुढा विषयको 1000 रुपियाँ स्टुडियोमा हालेर गीत ढाकढुक रेकर्ड गरेर म रातारात गायक हुन्छु भन्ने, अनि नभएपछि सङ्गीतमा बाँच्न सकिँदैन भनेर त चान्सै छैन होइन।
भनेर हल्ला गर्ने।
म के भन्छु भने त्यो चिजलाई गम्भीर रूपमा इज्जत दिनु पर्यो, त्यो चिजलाई इज्जत दिनु पर्यो, गफले मुखले होइन कि साँच्चीकै तपाईँले त्यो चिजलाई इज्जत गर्नुहुन्छ भने त्यो चिजले पनि तपाईँको इज्जत राख्छ।
अहिलेसम्म कति हजार गीत
हजार होइन, हिजो अस्ति भर्खर इन्टरभ्यू दिएको पत्रिकामा 400 गीत छ मेरो। म 100वटा गीत गाएर 100मा एउटा गीत हिट हुने सिङ्गर पर्दिनँ, मैले चाहिँ गीतै कम गाएको छु।
प्रश्न? नयाँ गीत आउँदैछ, नयाँ गीत सुटिङ गर्दैछु भनेर हल्ला गर्नुभएको थियो।
अब 4-5वटा गीतहरू, लगभग 4वटा गीत, 4देखि 5वटा गीतहरू यो वर्ष मेरो आफ्नो अन प्रोजेक्टमा आउँछ होला। त्यस लगायत अब कलेक्सन प्रोजेक्टमा गरिएका राम्रो राम्रो गीतहरू पनि आउँछ। आशा गरौँ राम्रो गीतहरू हुन्छ त्यो गीत लगायत।
तपाईँलाई भन् जस्तो साँच्चीमै के गर्दा एकदमै धेरै खुसी लाग्छ मनदेखि भन्दा?
मलाई त्यही त साँच्चै है, कस्तो क्वेसन सोधेको थाहा नै छैन। हिजो चाहिँ एकदम कन्सर्टमा ह्याप्पी भइरहेको थिएँ होइन। अब आज त्यहाँ दुईवटा गाना गरिरहेको छु मैले, यो अलिकति अहिलेको इङ्ग्लिस जेनेरेसनलाई टार्गेट गरेर म्युजिकल प्रोग्रामिङ वाइज चाहिँ थोरै टेक्नो बेसमा अलिअलि इलेक्ट्रोनिक टाइपमा काम गरिरहेको छु। इलेक्ट्रिक सिन्थहरू, स्याम्पलिङहरू युज गरेर अनि त्यो गीत असाध्यै राम्रो भएछ। अनि त्यो कुराले पनि खुसी छु।
अहिलेको यो
त्यो गीतहरू पनि क्रमशः आउनेछ। अनि एकदमै उत्साह हुने चाहिँ अहिले खासै केही पनि छैन, 50-50मा छु, खुसी पनि छ, दुःख पनि छ।
म्याक्सिमम् त कार्यक्रमहरूमा बाहिर स्टेजहरूमा व्यस्त हुनुहुन्छ होइन, सामान्यतया कहिलेकाहीँ त्यो कार्यक्रम नआउँदा, रेकर्डिङ नआउँदा को दैनिकी कस्तो हुन्छ तपाईँको?
मेरो एउटै छ, मेरो एकदमै सपाट लाइफ छ क्या, मेरो त्यस्तो एकदमै इन्ट्रेस्टिङ केही नयाँ कुरा केही पनि छैन। म बिहानै उठ्छु अनि कलाकार हो अनि सङ्गीतको साधना गर्नुपर्छ भन्ने हिसाबले सामान्य हेल्थको एक्सर्साइज गरेर म सङ्गीत साधनामा होमिन्छु 12 बजीसम्म लगभग। त्यसपछि खानासाना खाने, कसैको रेकर्डिङको जिम्मा लिएको छु भने स्टुडियो जाने, रेकर्डिङको जिम्मा लिएको छुइनँ भनेदेखि अब के प्रोग्रेस भइरहेछ अब फर्दर प्रोजेक्ट त्यो सम्बन्धित व्यक्तिहरूसँग भेट्ने, अब अलिकति फ्री टाइम भइहाल्यो भनेदेखि साथीभाइसँग भेट्ने, आफ्नो विचार मिल्ने, भावना मिल्ने, आफ्नो दुःख सुखको गहिराइ मिल्ने साथीभाइसँग भेट्ने। नर्मली त्यस्तो नै हुन्छ प्रायः घरबाट निस्किन्न काम नपर्दाखेरि।
एउटा रमाइलो प्रसङ्ग, जस्तो सयौँ हजारौँ फ्यान कमाइसक्नु भएको छ होइन, तर त्यहाँनिर पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट फ्यानहरू हुन्छन् नि, अचम्म र एकदमै आश्चर्यजनक फ्यानहरूको रियाक्सन, जस्तो यो मान्छेले मलाई यस्तो गर्यो, यो मान्छेले यस्तो गर्यो भन्ने खालको हुन्छ नि, केही मान्छेलाई सम्झिँदा।
म उहाँहरूलाई एकदमै सम्मान गर्छु, मेरो एकदमै रेस्पेक्ट छ। मैले उहाँहरूले गरेको एक्टिभिटिजहरू यसरी केडिसी मिडिया मार्फत चाहिँ कान्तिपुर यो डिजिटल प्लेटफर्मबाट सेयर गरिरहँदाखेरि सम्बन्धित व्यक्तिलाई कुनै किसिमको नकारात्मक असर नपरोस्।
कान्तिपुरबाटै।
विभिन्न किसिमको एक्सपिरियन्सहरू छ। अनि मैले स्टेजबाटै भन्छु क्या, हिजो हेटौँडाको फेस्टिभलमा थिएँ, प्रोग्राम इन्डिङ भइसकेपछि पनि हुर्र अहिलेको नयाँ जेनेरेसनको मेल फिमेल फ्यानहरू आउनुभयो अनि कतिले फोटो खिच्नुभयो। एकजना चाहिँ सिस्टरले चाहिँ निकै बेर अँगालो हालेर रुनुभएको छ। अनि त्यो दृश्यमा चाहिँ तपाईँको सम्पूर्ण अब स्टेजमा लाइट बलिरहेछ, अर्गनाइजरहरू हातमा वाकेटको लिएर एकदम सबैजना स्तब्ध भयो क्या। सायद फ्यानहरू भनेको यस्तो पनि हुँदो रहेछ भन्ने उहाँहरूले देख्नुभयो होला। कतिलाई त लाग्छ ए गीत दामी, गीत दामी भन्ने हुन्छ नि त। अनि मैले उहाँलाई सम्झाएँ, नरुनुहोस्, रुनु हुँदैन, तपाईँको यो सम्मान यो मायालाई लिएर म काठमाडौँ फर्किँदैछु भने उहाँकै मोबाइलमा लिएर उहाँसँग सेल्फी खिच्ने, सबैजना हेरिरहनु भएको छ, सुरक्षा पहरा दिइरहनु भएको छ, किनभने भिड एकदमै अनियन्त्रित अवस्थामा थियो। मैले अलरेडी नै भनेको थिएँ, म 2 घन्टा पर्फर्मेन्स गरिसकेँ, म अलि थकित छु, कृपया मलाई यो यहाँ चाहिँ अलिकति पिस हुने इन्भाइरोमेन्ट क्रिएट गरिदिनु होला भनेको थिएँ आयोजकलाई। र सबैजना छक्क पर्नुभयो। अनि पत्रकार साथीहरू हुनुहुन्थ्यो, यसलाई भाइरल बनाउनुपर्छ, अब यसलाई न्युज बनाउनुपर्छ भनेर भन्नु त मैले भने यस्तो काम नगर्नुहोस्, यो कसैको एउटा फिलिङसँग जोडिएको कुरा हो, यो कुरा बाहिर आउँदा राम्रो पनि हुँदैन, यस्तो कुराहरू।
युट्युबमा।
म गमक्क परेर आहा मलाई फलानुले अँगालो मारेर रोयो, मेरो रुने फ्यानहरू भनेर मैले लेख्नुपर्ने जरुरी छैन नि त। मलाई यो कुराहरू चाहिँ, अनि मैले उहाँहरूलाई हात जोडेर भने, यो मैले मेरो जिन्दगीमा कमाएको साङ्गीतिक माया हो, तपाईँहरूले मलाई व्यक्तिगत रूपमा माया गर्नु पर्दैन, कृपया मेरो गीत चाहिँ एकचोटि सुनिदिएर राम्रो नराम्रो भनिदिनुहोस् है भनेर हातै जोडेँ।
अब धेरै भावुक कुरा नगरौँ, विगत फर्केर हेर्दा तपाईँ बच्चो उमेरमा अथवा सानो एजमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
एकदमै पट्याङै थिएँ।
अनि त्यति बेला गर्लफ्रेन्डहरू पट्याउने ओर्ने कार्यक्रम कति हो?
कहाँ गर्लफ्रेन्ड यार, सर्टलाई माथिबाट लाएर हिँडिन्थ्यो यार, त्यस्तो जमाना थियो, कहाँ गर्लफ्रेन्ड यार। 1-2 वर्ष भयो गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउने सनाउने यो देखिने अब चासो भएको, खाली यसो गरेर सारेगम इन्स्टिट्युट क्लास घर, इन्स्टिट्युट घर थियो।
तपाईँ विवाह चाहिँ लभ म्यारेज हो कि त मागी म्यारेज?
माघी म्यारेज हो
मागी म्यारेज। मागेर बल्ल लभ पऱ्यो होइन?
अनि मागेर बिहा भएको, लभ परेर कहाँ बिहा?
मागेर अनि लभ त पर्नु पऱ्यो नि त, आफ्नो बुढीलाई पनि माया त गर्नु पऱ्यो नि, खासै तनाव लिनु पर्ने सजिलो होइन।
तिम्रो क्वेसनको, अब भाइको क्वेसनको एन्सर मिलाएर दिएन भने घरमा गएपछि कुटाइ खाने अवस्था हुन सक्ला, अथवा घरमा फेरि अब गाह्रो साह्रो पर्न सक्ला। अब इनफ्याक्ट भन्नुपर्दाखेरि अब मायालाई पनि एकदम धेरै माया छ, अब माघी विवाहलाई पनि माया छ, अब लभ म्यारेजलाई पनि माया छ
एउटा अन्तिममै
भनौँ होइन।
तपाईँको टर्निङ पोइन्ट गीत कुन जस्तो लाग्छ तपाईँलाई?
क्या दामी हो क्वेसन, क्या दामी।
क्या दामी है?
क्या दामी गाएपछि
छोटो आज थोरै छोटो हुन त यो खासै यो गायकलाई कलाकारलाई बोलाएर एक्टिङ गराउने गीत गाउन लगाउने त खास होइन, तर थोरै माहौललाई चेन्ज गर्नको लागि मात्रै थोरै एकदमै छोटो मिठो।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो, क्या बदनामी भो। गाना चाहिँ त्यसो भन्छ, हाम्रो त्यस्तो नहोस् कहिले पनि।
हुन्छ दाइ।
Thank you.